सोह्र गोपिनीको आँसु नझार। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। मानिसले त्याग्नु पर्छ आफ्नो अहङ्कार। मानिसले त्याग्नु पर्छ आफ्नो अहङ्कार। श्री कृष्ण भगवानले लाउनुहुन्छ पार। श्री कृष्ण भगवानले लाउनुहुन्छ पार। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। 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 यसरी कलियुगमा काला भएको हुनाले सबैले श्री कृष्ण भनेर बोलाउने छन्। अनि यिनका म नाम कति कति बताउँ। वसुदेवजीका पुत्र हुनुभएको हुनाले सारा संसारभरि बसेको हुनाले वासुदेव भनेर भन्ने छन्। सारा चराचर जगतभरि व्याप्त भएर रहेको हुनाले वासुदेव भनेर भन्ने छन्। श्री कृष्ण गोविन्द हरे मुरारे। सबैको पापलाई हरण गर्ने भएको हुनाले हे हरि भनेर बोलाउने छन्। र सबैको आश्रय भएको हुनाले सबैले हे नाथ भनेर पुकार्ने छन्। श्री कृष्ण गोविन्द। गाईलाई आनन्द दिने भएका हुनाले, गाईको रक्षा गर्ने भएको हुनाले सबैले गोविन्द भनेर पुकार्ने छन्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण। सबैको हृदय रूपी समुद्रमा सुतेको हुनाले नारायण भनेर बोलाउने छन्। सबैको हृदय नै नार हो। हृदय रूपी समुद्रभित्र बस्नु भएको हुनाले सबैको हृदय नै बस्ने घर भएको हुनाले नारायण भनेर पुकार्ने छन्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। यिनको काहीँ अन्त नभएको हुनाले सबैले अनन्त भनेर पुकार्नेछन्। यिनमा काहीँ कतैबाट पनि दुःख नभएको हुनाले सबैले वैकुण्ठ भन्ने छन्। अनन्त वैकुण्ठ। सबै भक्तहरूलाई कथा सुन्ने, नाम लिने भक्तहरूलाई मुक्ति दिने भएको हुनाले मुकुन्द भनेर बोलाउने छन्। मुकुन्द। अनि यशोदा मैयाले दाम भने।